ठानेका छौँ। म हाम्रा विद्यालयका वर्तमान चुनौतीहरूको जानकारी गराउन गइरहेको छु। विद्यार्थीहरूको चाप निरन्तर बढिरहेको छ। हरेक कक्षामा सेक्सन थप गर्नुपर्ने बाध्यता छ। विषयगत कक्षा शिक्षणलाई कार्यान्वयनमा ल्याउने योजना बनाइएको छ, तर हामीसँग कक्षा कोठाको अभाव छ। त्यस्तै छिमेकी जिल्लाबाट हाल छात्राहरू 150 जना र छात्राहरू 117 जना गरी जम्मा 267 जना र छिमेकी पालिकाबाट 650 जना विद्यार्थीहरू यहाँ महँगो कोठा भाडा लिएर यो विद्यालयमा अध्ययन गरिरहनु भएको छ। यो विद्यार्थीहरूका लागि आवासीय सुविधा प्रदान गर्नुपर्ने चुनौती हाम्रो सामु छ। यस्तै साधारण धारतर्फ कक्षा 11 र 12 मा प्योर साइन्स र प्राविधिक धारतर्फ 9 12 मा प्लान्ट साइन्सको प्रयोगात्मक कक्षालाई व्यवस्थित गर्नका लागि एउटा छुट्टै प्रयोगशालाको आवश्यकता छ। यो पनि हाम्रो शैक्षिक गुणस्तरका निम्ति चुनौतीको रूपमा रहेको छ। जति जति यो विद्यालय अभिभावकको रोजाइमा पर्दै गएको छ, त्यति त्यति विद्यार्थीहरू टाढा टाढाबाट 1.5 घन्टादेखि 2 घन्टासम्म पैदल यात्रा गरेर करिब 400 देखि 500 विद्यार्थीहरू यो विद्यालयमा नियमित अध्ययन गर्न आइरहनु भएको छ। उहाँहरूलाई स्कुल बसको व्यवस्था गर्नुपर्ने चुनौती हालसम्म पनि विद्यालयलाई छँदैछ।
दारीमा जुन यहाँहरूले साथ सहयोग गर्नुभएको छ र यो आजको मुख्य आकर्षणको रूपमा विज्ञान प्रदर्शनी र सामाजिक कला प्रदर्शनी, परिकार प्रदर्शनी हामीले आयोजना गरेका छौँ। आज यो उत्साहपूर्ण र भव्य सफल भइरहेको महसुस भएको छ। यहाँहरूको साथ सहयोगको लागि हार्दिक आभार प्रकट गर्दछु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कटारी नगरपालिकाको तर्फबाट। कटारी नगरपालिकाले हालसम्म शिक्षा क्षेत्रमा गरेका जति पनि लगानी छन्, सङ्घीय सरकार, प्रदेश सरकारसँगै मिलेर जति पनि कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यसको एउटा नतिजाको रूपमा मैले त्रिवेणी माध्यमिक विद्यालयलाई लिएको छु। पालिकाभित्र हुने सम्पूर्ण गतिविधिहरूमा अग्र भूमिकाको रूपमा रहेर विद्यालय सम्पूर्ण हामीसँग सामुदायिक विद्यालय 81वटा छन् भने संस्थागत विद्यालय 20वटा गरेर 101वटा विद्यालय शैक्षिक संस्थाहरूको चाहिँ एउटा लिडरको रूपमा काम गरिरहनु भएको छ। यो एउटा गौरवको कुरा यहाँ सेयर गर्न चाहन्छु, मैले सेयर गर्छु। नेतृत्व गरिरहनुभएका चाहिँ विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र प्रशासनलाई हार्दिक बधाई, फेरि पनि बधाई प्रकट गर्दछु। समग्र नगरपालिकाले लगभग अहिलेको आँकडा हेर्दाखेरि 4 करोडसम्म विभिन्न वडागत अनुदान, वडागत बजेट, विषयगत शाखाको सिलिङ र मेयर उपमेयर कोष लगायत विविध गर्दाखेरि नगरपालिकाले आन्तरिकतर्फ 4 करोडभन्दा बढी लगानी गरिरहेको अवस्था छ भने सशर्त अनुदानबाट सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान हामीलाई झन्डै 14-15 करोडको हाराहारीमा छ। एउटा चुनौतीको विषय के छ भने शिक्षक व्यवस्थापन हाम्रो 81वटा सामुदायिक विद्यालय छन्। भूगोलकै हिसाबले कटारी नगरपालिका हिमाल, पहाड र तराईकै रूपमा छन्। यहाँ हामीसँग भएका सामुदायिक विद्यालयमा पर्याप्त शिक्षक व्यवस्थापन गर्नु एउटा चुनौतीको विषय बनिरहेको छ र पनि नगरपालिकाले शिक्षक व्यवस्थापनमा 1 करोडभन्दा बढी लगानी गरिरहनु भएको छ भने कार्यरत सरकार कामहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिककै लागि झन्डै 1.5 करोड लगानी गरिरहनु भएको छ। सबैभन्दा ठुलो हिस्सा चाहिँ शिक्षक व्यवस्थापनमै हामीले खर्चिरहनु परेको अवस्थामा विज्ञान प्रदर्शनी, विद्यार्थीको र शिक्षकको क्षमता विकास, विद्यालयहरूको प्रतिस्पर्धात्मक शैक्षिक वातावरण तयार गर्नलाई त्यति धेरै हामीले अझै सकिरहेका छैनौँ। तर पनि जे जति हामीले नगरपालिकाले विनियोजन गरिदिनु भएको छ, विद्यालय प्रशासन, कर्मचारी, जनप्रतिनिधिज्यूहरूसँगै हातमा हात, काँधमा काँध मिलाएर यसलाई जति पनि लगानी गरिएको छ त्यसको उच्चतम प्रतिफल पाउनको लागि चाहिँ हामी लागि परिरहेका छौँ। यसमा सम्पूर्ण विद्यालय परिवारको एकदमै ठुलो सहयोग प्राप्त भइरहेको छ हामीलाई। सम्पूर्ण विद्यालय प्रतिनिधिज्यूहरूलाई, विद्यालय परिवारलाई पनि मैले आजको यही कार्यक्रम मार्फत हार्दिक धन्यवाद प्रकट गर्दछु। मुख्य आकर्षणको रूपमा हाम्रो यो विज्ञान प्रदर्शनी रहनुपर्ने हो, तर सबै माध्यमिक विद्यालयको लागि पर्याप्त लगानी अझै अपुग छ है। हामीले कटारी नगरपालिकाको एउटा नमुना कार्यको रूपमा, गौरवको आयोजनाको रूपमा त्रिवेणी माध्यमिक विद्यालयमा हाम्रा जनताका छोराछोरीहरूलाई यो पालिकाको मात्रै नभएर अन्य पालिकाका पनि विज्ञान संकाय पढ्ने नानी बाबुहरूलाई एउटा निःशुल्क विज्ञान शिक्षा प्राप्त गर्ने एउटा अवसर प्रदान गर्नुभएको छ नगरपालिकाको तर्फबाट। यो पनि एउटा प्रगतिको रूपमा मैले राखेको छु। अभिभावकहरूलाई यसले जति पनि विपन्न समुदायका बालबालिकाहरू काठमाडौँ, विराटनगर गएर चाहिँ पढ्नुपर्ने जुन बाध्यता छ त्यसलाई हटाएको जस्तो महसुस गरेका छौँ हामीले। अब यसमा सबैजनालाई जिज्ञासाको रूपमा थियो, सामाजिक कला प्रदर्शनी कसरी गर्ने, के गर्ने भन्दै गर्दाखेरि कन्सेप्ट जुन हाम्रो नगरपालिकाको तर्फबाट कन्सेप्ट ग्रो भएर विद्यालयले सहयोग गरेर यतिसम्मको भव्य कार्यक्रम आज प्रस्तुत हुँदैछ। मलाई एकदमै खुसी लागेको छ यहाँहरूको सबैको साथ सहयोग र आज जति पनि अतिथिज्यूहरू यहाँ सहभागिता भइदिनु भएको छ, उहाँहरूको उपस्थितिलाई पनि हार्दिक आभार प्रकट गर्छु र जति पनि विद्यालयहरू सहभागी हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई पनि हार्दिक आभार र धन्यवाद प्रकट गर्छु। त्यसै गरेर अन्तिममा समय छोटो छ, क्षमताको हिसाबले हेर्दाखेरि यो उल्लेखनीय छ। यसमा अब यहाँ सङ्घ, प्रदेश र स्थानीय दुवै तहको सरकार राख्ने हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ। कटारी नगरपालिकालाई एउटा शैक्षिक हबको रूपमा विकास गर्दै गर्दा ओखलढुङ्गा लगायत छिमेकी सिन्धुली जिल्ला लगायत अन्य विभिन्न जिल्लाहरूको, खोटाङ जिल्लाको पनि एउटा केन्द्रको रूपमा विकास गर्न सकिन्थ्यो होला। यसमा लगानीको वातावरणको लागि चाहिँ पहल गरिदिनुहोस् भनेर मैले मेरो विद्यालयहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध।